हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। यहाँ म पनि सन्चै छु। अनि आज चाहिँ एकदमै घाम लागेको अवस्था छ है, हेर्नुहोस् है। घामले आँखा पनि तिरमिर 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 भएको अवस्था छ हैन। उसै त राईको आँखा चिम्से आँखा, चिम्रे आँखा, त्यही माथि घाम हावा हुन्डरी आयो भने त झनै चिम्रो हुँदो रहेछ है। गाइजहरू, मान्यजनहरू, साथीभाइहरू, हेर्नुहोस् है। ल हेर्नुहोस्, आज कति घाम लागेको छ। यो यत्रो दिनको रिस चाहिँ आज फेरेको जस्तो छ के मौसमले, यानि कि घामले हैन भन्न चाहे। अनि हजुरहरूकोतिर पनि पक्कै पनि आज चाहिँ घाम लागेको अवस्था होला हैन। अनि आज चाहिँ म हजुरहरू सामु आलु खन्ने भिडियो लिएर उपस्थित भइसकेकी छु। हजुरहरू, हाम्रो आलुबारी चाहिँ हजुरहरूलाई देखाउन जाँदैछु है। ल हेर्नुहोस्, यो मटर केराउ यहाँ दुई थरीका छन् है। यो हरियो चाहिँ भनौँ न, यो चाँडै धेरै फलेर चाँडै कोसा लाग्ने अनि चाँडै छिप्पिने चाहिँ यो हेर्नुहोस्, यो खोइ मटर कि केराउ हो हैन, धेरै काउसो जस्तै फलेको छ। अनि यो सेतो चाहिँ भर्खर टाटा टाटा मात्रै लागेको छ हैन। अनि यो चाहिँ ढिलो भनौँ न, अब यो छिप्पिँदा ओर्दा चाहिँ एकदमै यो फागुन पनि जान्छ। अनि त्यो परको चाहिँ हामीले हरियो कोसा पनि टिप्दै खाँदैछौँ। तरकारी त खाएको छैन, यसो बारीमा वस्तुभाउलाई कुँडो पानी दिनु आउँदाखेरि खाँदैछौँ, अलिअलि खाँदैछु। अनि यता पनि हेर्नुहोस् है, घारी घारी छ। ल हेर्नुहोस्, यो चाहिँ अलिक ढिलो ढिलै हुने रहेछ, मैले भनिहालेँ हजुरहरूलाई हैन। अनि हेर्नुहोस् लसुन, यो लसुनको चाहिँ रोगै हो कि खोइ के हो, हल्का पात पनि डढेको छ हैन। यसलाई पनि टोमेटोलाई यानि कि टमाटरलाई जस्तै काले लाग्ने डडुवा लाग्ने हुँदो रहेछ क्या लसुनलाई पनि। हेर्नुहोस् है, नजिकबाट हेर्नुहोस् है, ढड्डेन छ। हेर्नुहोस् त, यहाँदेखि पर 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 घुमाउरो वरिपरि। यो चाहिँ आमाहरूले रोप्नु भएको यो लसुन। अनि यो केराउ हो कि मटर हो। अनि यो छेउछेउको चाहिँ वरिपरि राउन्ड लगाएर मैले रोपेकी हैन। अनि यो आलु पनि मैले नै रोपेको हो। अनि हाम्री लक्ष्मी पर घाँस खाँदैछिन्। लक्ष्मीलाई आज रिस उठेछ हैन, हरियो घाँस खाने बानी। हेर्नुहोस्, दाइँ पो गरेको छ त, दाइँ तोरीको गट्टे लगाइदिएकी थिएँ मैले हिजो कुटेको तोरीको गट्टे। ल हेर्नुहोस्, यसले त हेर्नुहोस् है, 2-3 दिनसम्म चाहिँ मजाले खाए, अनि त्यहाँबाट आजदेखि चाहिँ यो मात्तिएकी छ। यसलाई कुँडो नदिनु पर्ने, भोलिदेखि म दिन्न कुँडो। अनि कत्तिको घाँस खाँदी रहेछौ लक्ष्मी। कुँडो त दिनुपर्छ, तर घरिघरि वस्तुभाउसँग पनि रिसाउनु पर्ने अवस्था आउँछ नि त। हेर्नुहोस् है, ए दङ्गाउँदी पो रहेछिन् त यी लक्ष्मी पनि। उनको छेउछेउ गएकी थिएँ म, दङ्गाएर वरिपरि घुमेको त्यही गट्टेमाथि घाँसमाथि टेकेर। अहिले चाहिँ खान लागि हेर्ने।
यस्ता यस्ता हुन्छन् है वस्तुभाउहरू, मानिसले मनुष्यले पालेको। फुकाउने चलन छैन हाम्रो थलैमा बँधुवा। फेरि मौसम हेर्नु है, धुम्म धुम्म भयो। अघि भर्खर टन्टलापुर घाम लागेको अवस्था थियो। ल हेर्नुहोस्, यो कालीमाउ होइन, यसले पनि बोका पाएको अवस्था होइन। छोरा पाएछिन् यिनले, यिनले पनि छोरा पाएछिन् होइन। अनि यिनले के पाउने हुन्? गत साल छोरी पाएकी थिइन्, अहिले छोरा कि छोरी पाउँछिन् थाहा छैन होइन। जे पाउँछिन् स्वीकार्य छ। अनि बङ्गुरहरू चाहिँ मजाले सुतिरहेछन् है तल, हेर्नुहोस्। हजुरहरूलाई मैले यो बङ्गुरको चाहिँ अस्ति अस्ति नै पनि देखाएकी थिएँ, फेरि एउटै कुरा कति देखाएको भन्ने कुरो पनि आउला। ल हेर्नुहोस्, अस्ति नै पाक्री बसबाट लिएको सुँगुर भनेकी थिइनँ, बङ्गुर यही हो, बढेकै छैन। यो ठुलो बङ्गुर हो, यो चाहिँ काट्ने कुरा छ, कहिले काट्ने हो थाहा छैन। अब हाम्रो भाइ पनि आउँदैछ पवन होइन, अनि छोरीहरू पनि भेला हुन्छन् होला, सो त्यही भएर। अनि त्यस पछाडि मात्रै काट्ने होला जस्तो लागिरहेछ। के गर्नुहुन्छ आमाहरूले थाहा छैन। चोचे आइज। ओ चचु माया ल पो गर्दैछ त हौ। सुत सुत चचे माया। यसको चाहिँ यहाँ सानो डुँड छ नि त, यसमा आधी सरो चारो पाखामा हुन्छ। अनि मैले यो आरीमा बातामा दिएको, यसमा चाहिँ खेली खेली खान्छ नि त, खोजी खोजी। अनि वस्तुभाउको जात त्यही माथि बङ्गुर होइन, कसैले पनि यिनीहरूको जातले होइन, बाख्राहरूले भनौँ न, गाई भैँसी सबै यो वस्तुवर्गमा पर्ने भनौँ न, यो चौपायाहरूले चाहिँ एकैचोटि मान्छेले जस्तो सापाक सुपुक खाँदैन क्या, खोजी खोजी रोजी रोजी खेली खेली खाने भएको हुनाले यसमा यो के भन्छ, यो आरीमा बातामा दिन थालेपछि चाहिँ यो अलिक गुम्म अघाउनु थालेको छ। यसमा चाहिँ दिनमा चारचोटि चारो दिएको देख्थेँ म, सुँगुर पेरेङ्गोको पेरेङ्गो। यसमा फराकिलोमा दियो भने चाहिँ खोजी खोजी खान्छ नि त, जतिखेर मन लाग्यो त्यतिखेर। यहाँ चाहिँ डुँडमा चाहिँ थुथुना डुबाउने बित्तिकै आउटमा चारो त सबै। सो त्यही भएर मैले यहाँ दिएकी खाऊ है चचे माया। दर्शकवृन्दहरू, अब चाहिँ म आलु खन्न सुरु गर्दैछु है। यो केराउ मटरले छोपेको भागमा चाहिँ जग्गामा चाहिँ खन्नु अप्ठ्यारो हुन्छ होला। अब यो कहिले पाक्छ अनि मात्रै यो उखेलेर वस्तुलाई दिने कुरा पनि भएन होइन। यस्तोहरू त झाङराङ झुङरुङ परेको चाहिँ उखेलिदिने अहिले। राम्रो राम्रो मात्रै राख्नु। हेर्नुहोस् है, यो आलु खन्ने समय जान लागिसक्यो। आलुको बोट पनि सबै सुक्यो। दर्शकवृन्दहरू, मैले चाहिँ यहाँबाट यसरी यसरी खन्दै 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 यहाँ यति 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 ठाउँमा चाहिँ हेर्नुहोस् है, एक बाता निस्क्यो हैन, एक आरी। अनि लु हेर्नुहोस् त, मैले सबै काटेकी छु, खन्नु जान्दिनँ त भन्दै थिएँ मैले अघि हैन। अब यसलाई ठुल्ठुलो ठुल्ठुलो बोरामा लगाउनुपर्छ छानेर। अनि यस्ता यस्ता साना साना चाहिँ तरकारी पनि नखाने हैन, यो चाहिँ गाई बाख्रालाई कुँडो उसिनेर दिने हैन। यस्तो यस्तो चाहिँ हेर्नुहोस् है, यो त के गर्नु हातमै आउँदैन। तर एकजना दिदीले भन्दै हुन्थ्यो यो वाला पनि त्यतिकै भुटेर खान सकिन्छ नकाटिकन भन्दै हुन्थ्यो। तर अब कसले खाने हैन, आलु प्राय मलाई त्यति मन पनि पर्दैन, त्यसले गर्दाखेरि यहाँ भएको कति हुन्छ यतिमा सबै आधी जति हिले पठाउने, आधीभन्दा धेरै अलिकति एक बोरा जति मात्रै राख्ने, एक बोरा जति मात्रै, एक बोरा जति मात्र राख्ने। अब यो दिनानुदिन केराउ मटरहरू पनि तरकारी खाने बेला हुन्छ हैन। कोसाहरू बढ्ने क्रममा छन्, तल भकारोभरि साग छ हैन, अनि इस्कुसहरू पनि छ। के खानु के नखानु हैन, सो त्यही भएर बेच्ने, यसो नुन तेल आउँछ भन्दैछु। अब यसलाई म छानेर बोरामा लगाउँछु, हेर्दै गर्नुहोला है त। अब यहाँ ठुल्ठुलो ठुल्ठुलो जति छान्दै लगाउने। गाइजहरू अब मेलो छोड्ने, आजको लगभग यति नै हो। अनि अघिको यो बोराको यति छाने हैन, अनि यो दोस्रो पल्टको हो आरीको। अब यो पनि ठुलो ठुलो चाहिँ यहाँ छानेर लाउँछु बोरामा। हेर्नुहोस्, जाडो पनि भयो, अब चिसो सिरेटो आयो। अनि हजुरहरूलाई आलु खनेको चाहिँ, आलुको भिडियो चाहिँ आज मात्रै हो है, आलुको भिडियो चाहिँ हजुरहरू। अब दिनहुँ दिनका दिन यही भिडियो, आलुकै भिडियो मात्रै बनाउनु पनि हुँदैन हैन, एउटै कन्टेन्टमा भिडियो बनाउनु हुँदैन रे भनौँ न, रहेछ मैले पनि बुझेको। सुरुमै भिडियो बनाउँदाखेरि, फर्स्ट भ्लग बनाउँदाखेरि मलाई थाहा थियो थिएन त अलिअलि, त्यसको बारेमा मैले केही बुझेकी त थिइनँ, र पनि एउटै कन्टेन्टमा चाहिँ बार बार भिडियो बनायो भने अलिकति डेन्जरस हुने कुरो चाहिँ मैले आफै पनि बुझेँ, प्लस युट्युब मार्फत पनि बुझेँ। आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। अनि हजुरहरूलाई के कस्तो लाग्यो आलु खनेको भिडियो कमेन्ट गर्नुहोला। हजुरहरूले पनि तरकारी बालीहरू लगभग उठाउँदै हुनुहुन्छ होला हैन, भण्डारण गर्नु पर्यो, पछिको लागि सजिलो हुन्छ हैन हजुर। मेरो ब्याक साइडमा देख्दै हुनुहुन्छ नि पछाडि गाडी हिँड्ने रोड क्या दामी देखिरहेछ है, हेर्नुहोस् त। तपाईँ हामी नयाँ एपिसोडमा भेट हुने नै छौँ, तबसम्मको लागि मेरो युट्युब च्यानल हेर्दै गर्नुहोला। अनि जहाँ हुनुहुन्छ जे हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै हजुरहरूबाट छुटिन चाहन्छु। बाई।